साथीहरू, अभिवादन, गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात, जय नागरिक, सलोम सलाम छ यहाँहरूलाई। फेरि पनि यो निर्वाचन यहाँहरूको माझमा एउटा कुरा राख्न चाहन्छु। यो दुष्ट्याइ र फट्याइ एकातर्फ, अर्कोतर्फ सदाचार र नैतिकता, यो बिचको निर्वाचन हो, छनौट हो। यो चुनाव, यो निर्वाचन चाहिँ हाम्रो बनोट कस्तो छ, हाम्रो जनसाङ्ख्यिक डेमोग्राफिक स्ट्रक्चर कस्तो छ, त्यो कुराको बारेमा तय गर्ने निर्वाचन पनि हो। यो कुरा भन्न चाहन्छु। एक प्रकारले भन्ने हो भने, साँच्चै भन्ने हो भने हामी दलनमा सीमान्तकरणमा पारिएका आस्थाका, स्वास्थ्यका, धार्मिकताका, सदाचारका पक्षका समुदायको एक प्रकारले वास्तविक मतगणना। यस कारणले गर्दा संयुक्त नागरिक पार्टी आम धर्मीजनको, विश्वासीजनको, आम नागरिकको, समुदायको, सम्पूर्ण नेपालीजनको साथी भनिरहँदा यो पनि म स्पष्ट गर्न चाहन्छु, यो हाम्रो वास्तविक मतगणना एक प्रकारले हुनेछ। यस कारणले गर्दा संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह गिटारमा समानुपातिक रूपमा देशैभरिबाट र प्रत्यक्ष हामी जहाँ जहाँ खडा भएका छौँ त्यहाँ पनि सम्मानजनक रूपमा विजयको लागि मतदान गरिदिन हार्दिक अनुरोध गर्दछु। यहाँका विभिन्न प्रकारका तर्क विचार आउलान्, तर यथार्थ के हो भने विभिन्न दलहरूले, व्यक्तिहरूले, शक्तिहरूले हामीलाई, शक्तिहरूले ललिपप देखाए, तपाईँको आस्थालाई, आस्थाको प्रकटीकरणलाई अपराधीकरण गरे, 5 वर्ष जेल सजाय, 50,000 रुपियाँ दण्ड जरिवाना, यो प्रकारले दण्डीकरण गरेको अवस्थामा तपाईँको धार्मिक स्वतन्त्रता, आस्था विवेकको स्वतन्त्रतालाई, नागरिक स्वतन्त्रतालाई निर्बाध रूपमा, निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा प्रकट गर्न पाउने, अभिमत प्रकट गर्न पाउने, त्यो कुराको ग्यारेन्टी गर्ने घोषणापत्रमा सदाचारको पक्षमा, धार्मिकताको पक्षमा एकमात्र पार्टी संयुक्त नागरिक पार्टी, आम नागरिकको साथी। यस कारणले योपालि हामी गिटार चिन्हमा हाम्रो वास्तविक जनगणना, जनसङ्ख्या प्रकट गर्नुहोस् भनिकन आह्वान गर्न चाहन्छु। जय नागरिक, जय नागरिक।